जेनजी आन्दोलनपछि त धेरैलाई लागेकै हो, अब देशको अर्थतन्त्र कोल्याप्स भयो। देश जुन हालतमा पुगेको थियो त्यो देख्दा यो अनुमान अस्वाभाविक थिएन। तर मान्नुहोस्, यस्तो अवस्थामा पनि नेपालको आर्थिक वृद्धि दर प्लसमा नै छ। गत साउन, भदौ र असोजमा नेपालको अर्थतन्त्र 3.02% बढ्यो। बजारमा आर्थिक गतिविधि सुस्त हुँदा पनि अर्थतन्त्र उँभो लागिरहेको रिपोर्ट आएको छ। जेनजी आन्दोलनपछिको सङ्क्रमणकालमा पनि अर्थतन्त्र कसरी सुधारको दिशातिरै अघि बढ्यो? 3.02%को आर्थिक वृद्धि दरमा खुसी हुने कि निराश? नमस्कार, यो बिजनेस सो हो। यो भिडियोमा हामी जेनजी आन्दोलनपछि नेपालको अर्थतन्त्र सुधारकै दिशामा देखिनुको कारणबारे चर्चा गर्नेछौँ। राष्ट्रिय तथ्याङ्क कार्यालय यो नेपालमा तथ्याङ्क सम्बन्धी काम गर्ने सरकारी निकाय हो। यसले नेपालको आर्थिक वृद्धि दरको पनि तथ्याङ्क राख्ने गर्छ। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिना अर्थात् साउन, भदौ र असोजमा आर्थिक वृद्धि दर सामान्य अङ्कमा सीमित भयो भनेको छ यो कार्यालयले। यो सामान्य अङ्क हो 3.02%। भदौ 24 सम्म त केपी शर्मा ओली नेतृत्वमा काङ्ग्रेस र एमालेको संयुक्त सरकार थियो। सरकारले नागरिकमा उत्साह जगाउन सकेको थिएन। विकास निर्माणको काम सुस्त थियो। बजारमा आर्थिक गतिविधि पनि सामान्य थियो। युवा विदेश जाने क्रम तीव्र रूपमा बढिरहेकै थियो। देशभित्र काम गरिरहेकाहरू पनि सन्तुष्ट थिएनन्। भदौ 23 र 24मा सरकारमाथिको आक्रोश र निराशा सडकमै विस्फोट भयो। भदौ 23 गते काठमाडौँ र देशका विभिन्न सहरमा युवाहरूले प्रदर्शन गरे। काठमाडौँको बानेश्वरमा प्रहरीको गोली लागेर 20 जना भन्दा धेरै मारिए। भोलिपल्ट आगजनी र लुटपाट मचियो। देश सरकारविहीन हुने अवस्थामा समेत पुग्यो। त्यसपछि चुनाव गराउन भनेर सुशीला कार्की नेतृत्वको नागरिक सरकार बन्यो। भदौ 24 गतेको त्यो विध्वंस अप्रत्याशित मात्र थिएन, धेरैलाई झड्का दिने किसिमकै थियो। त्यो दिन नेताका घर, पार्टी कार्यालय, सरकारी कार्यालय मात्रै जलेनन्। विभिन्न कर्पोरेट घरानाका घर, कार्यालय, उद्योग र व्यावसायिक भवनहरू पनि जलाइयो। होटलदेखि केबल कारसम्म अनि कार सोरुमदेखि सुपरमार्केटसम्म धेरै थोकमा आगजनी भयो। बैंकदेखि क्यासिनोसम्म लुटपाट भयो। यही कारण धेरैले सोचिरहेका थिए नेपालको अर्थतन्त्र अब एकपटक धराशायी नै हुन्छ। अर्थतन्त्रमा आन्दोलनको नकारात्मक असर तत्कालै देखिन्छ। उद्योगी व्यवसायीको मनोबल तत्कालै उठ्दैन। साना लगानीकर्ताहरू निरुत्साहित हुन्छन्। आन्दोलनपछि देशमा एक समय यस्तै अवस्था देखियो। नयाँ सरकार बनेर राजनीतिक अन्यल नहटेसम्म बजारमा शून्यता छायो। विभिन्न देशले नेपालबाट श्रमिक लैजान बन्द गरे। आर्थिक गतिविधि हुने क्षेत्रहरू चकमन्न हुन पुगे। आर्थिक वर्षको सुरुमै भएको यो आन्दोलनले आर्थिक गतिविधिलाई वर्षैभरि प्रभाव पार्ने अनुमान अर्थविददेखि सर्वसाधारण समेतले गरेका थिए। विश्व बैंकले नेपालको आर्थिक वृद्धि दर 5.6% ले रहने आफ्नो पुरानो अनुमान घटाएर 2.1%मा झारेको थियो। नेपाल यो वर्ष आर्थिक मन्दीमा नराम्रोसँग फस्ने डर देखिएकै थियो। तर साउन, भदौ र असोजको रिपोर्ट अनुमानभन्दा ठ्याक्कै उल्टो आएको छ। अर्थतन्त्रको तथ्याङ्क हरियो रङमा देख्दा धेरै मान्छे अचम्मित छन्। हो, जेनजी आन्दोलन नभएको भए नेपालको अर्थतन्त्रको वृद्धि दर पहिलो त्रैमासमा 3.02% भन्दा बढी पनि हुन सक्थ्यो। तर पनि रसातालमै पुग्नबाट कसरी सम्हालियो त नेपालको अर्थतन्त्र? जेनजी आन्दोलनपछि प्रधानमन्त्री सुशीला कार्कीले पूर्व अर्थ सचिव रामेश्वर खनाललाई अर्थमन्त्री रोजिन्। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्रालयमा कुलमान घिसिङलाई ल्याइन्। उनीहरूले डे वानदेखि नै मुलुकमा देखिएको निराशा हटाउने प्रयास गरे। उनीहरूको कदमले आशा बढाउन थाल्यो। निजी क्षेत्रको मनोबल उकास्न उनीहरूले गरेको कामको केही न केही सकारात्मक प्रभाव अर्थतन्त्रमा पर्यो। मन्त्रीहरू भाटभटेनीदेखि व्यवसायीका घरसम्म पुगेर सरकार साथमा रहेको सन्देश दिए। राष्ट्र बैंकले प्रभावितका लागि केही सहुलियतका नीतिहरू पनि ल्यायो। भाटभटेनीका सञ्चालकदेखि गाडी सोरुम चलाउनेहरूसम्मले छिट्टै उठ्ने आँट र प्रतिबद्धता देखाए। जेनजी आन्दोलन विगतमा जस्तो लामो समयसम्म भएको थिएन। पसल र सडक सबै बन्द गरेर लामो समय हडताल पनि भएन। आन्दोलन छोटो समय मात्रै भयो। त्यसको असर छिटो पर्यो, तर सरकार बन्नासाथ मान्छेहरू काममा फर्किए। धेरै कुरा छिटो नर्मल हुँदा मान्छेहरू आफ्नो गतिविधिमै लाग्न पाए। आन्दोलन लगत्तै दसैँ तिहार छठमै बजार केही चलायमान भइहाल्यो। अर्थतन्त्र तुरुन्तै लयमा फर्किन नसके पनि लामो समयसम्म आन्दोलनको ह्याङओभरमा बजार बसिरहेन। पहिलो त्रैमासको रिपोर्ट हेर्नुभयो भने नेपालको अर्थतन्त्रलाई काँध हालेको छ ऊर्जा र सेवा क्षेत्रले। अहिले नेपालको सबैभन्दा बलियो आर्थिक क्षेत्र विद्युत र ग्यास अर्थात् ऊर्जा हो। यो क्षेत्रमा मात्रै नेपालले 3 महिनामा 14.91% वृद्धि हात पार्यो। के भयो त विद्युत क्षेत्रमा त्यस्तो? पछिल्ला वर्षहरूमा नेपालमा जलविद्युतको उत्पादन बढेको बढै छ। कुल विद्युत उत्पादन क्षमता झन्डै 4000 मेगावाट पुगेको छ। असारसम्म यस्तो क्षमता 3591 मेगावाट मात्रै थियो। यसले के देखाउँछ भने नेपालका धेरै जलविद्युत आयोजनाहरू धमाधम निर्माण सम्पन्न हुँदैछन्। ती आयोजनाहरूले उत्पादन थालेपछि विद्युत व्यापार बढेको छ। नेपालमा जलविद्युत क्षेत्रमा मात्रै 13 खर्ब 10 अर्ब रुपियाँ भन्दा बढी लगानी भइसकेको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले गरेको अध्ययन अनुसार अहिलेसम्म 34,786 मेगावाटका 923वटा जलविद्युत आयोजनामा कुनै न कुनै लगानी भइसकेको छ। सञ्चालनमा रहेका तथा निर्माणाधीन 347वटा आयोजनामा मात्रै 12 खर्ब 43 अर्ब 99 करोड रुपियाँ लगानी भएको छ। यस्ता आयोजनाहरूले 7251 मेगावाट विद्युत उत्पादनको क्षमता राख्छन्। यसरी नेपालमा विद्युत उत्पादन र त्यसमा हुने लगानी मात्रै बढेको छैन, आन्तरिक खपत र निर्यात दुवैमा सुधार भइरहेको छ। पछिल्लो समयमा नेपालमा ग्रामीण विद्युतीकरण भइरहेको छ। त्यसले नयाँ क्षेत्रहरूमा पनि विद्युत पुग्दैछ। विद्युतीय सवारी र चुलोको प्रयोग बढेको छ। उद्योगहरूले प्लान्टको क्षमता बढाइरहेका छन्। यस्ता कारणले देशभित्र विद्युत खपतको दर बढिरहेको छ। अनि नेपालले साउनदेखि मङ्सिरसम्म भारतमा 18 अर्ब 36 करोड रुपियाँको बिजुली पनि बेचिसकेको छ। बर्खायाममा बढी हुने बिजुली भारत निर्यात गरेर नेपालले कमाइरहेको पैसाले पनि आर्थिक वृद्धि दर उकास्न मद्दत गरेको हो। यही कारण हो 10 वर्ष अघि सङ्कट भोगिरहेको ऊर्जा क्षेत्र अहिले नेपालको नयाँ आर्थिक मेरुदण्ड बन्दैछ। किनकि अरू क्षेत्रको वृद्धि दर सुस्त छ, ऊर्जा क्षेत्रले भने अरूभन्दा निकै राम्रो गरिरहेकाले आर्थिक वृद्धिमा यो क्षेत्र मूल खम्बा बन्ने अवस्थामा पुगेको छ। यो वर्ष आर्थिक वृद्धि दर सम्हालिन वित्तीय तथा बिमा क्षेत्रले पनि राम्रो साथ दिएको छ। गत साउन यता 3 महिनामा वित्तीय तथा बिमा क्षेत्रमा 7.07% वृद्धि हासिल भएको छ। यसको मतलब हो बैंकमा कर्जा प्रवाह सुस्त भए पनि बैंकिङ गतिविधि विस्तार भइरहेको छ। बैंकको ऋण लगानीको विस्तारले अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको छ। पछिल्लो समयमा बिमाको पहुँच पनि बढ्दै गएको छ। अहिले बैंकहरूमा 12 खर्ब लगानीयोग्य पुँजी थुप्रिएको छ। कर्जा लगानी 1.9%ले बढेको छ। तर पनि आर्थिक वृद्धिमा बैंकिङ र बिमा क्षेत्रले राम्रै योगदान गरिरहेको छ। यसैगरी पेसागत, वैज्ञानिक र प्राविधिक सेवाले पनि अर्थतन्त्र बढाउन सहयोग नै गरेको छ। यो क्षेत्रको वृद्धि दर 5.52% छ। खास गरी कन्सल्टेन्सी, इन्जिनियरिङ र टेक सम्बन्धी सेवामा भएको विस्तारका कारणले यो क्षेत्रले राम्रो वृद्धि हासिल गरेको छ। नेपालको व्यापार क्षेत्रको वृद्धि दर पनि उति सन्तोषजनक छैन, तर आयात 15.8%ले बढिरहेको छ। त्यही कारण व्यापारिक गतिविधि सुस्त भए पनि बढेकै छ। तथ्याङ्क हेर्ने हो भने थोक तथा खुद्रा व्यापार 3.89%ले बढेको छ। स्वदेशी उत्पादन र आयात दुवै बढ्दा व्यापार क्षेत्रले जुन दरमा वृद्धि हात पार्नुपर्ने हो त्यो भने हुन सकिरहेको छैन। गत भदौ 24 को जेनजी आन्दोलनपछि व्यापार क्षेत्रमा केही न केही धक्का लागेकै देखिन्छ। सरकारले विकास खर्चको परिचालन राम्रोसँग नगर्दा निर्माण क्षेत्र 3.26%ले मात्रै बढेको छ। गत साउनदेखि अहिलेसम्म सरकारले 51 अर्ब 38 करोड रुपियाँ मात्रै विकास खर्च गर्न सकेको छ। यो कुल विकास बजेटको 12.6% मात्रै हो। पहिलो त्रैमासमा त झन् यो खर्च निराशाजनक नै थियो। निराशाजनक खर्चका बीचमा पनि विकास निर्माण क्षेत्रले अर्थतन्त्रलाई कमजोर हुन नदिन थोरै भए पनि योगदान दिएकै छ। निजी क्षेत्रबाट विभिन्न पूर्वाधार निर्माणमा भएको लगानीले पनि निर्माण क्षेत्रको मन्दी केही हदसम्म थामिएको देखिन्छ। सार्वजनिक प्रशासनमा 5.46, खानी तथा उत्खनन क्षेत्रमा 3.76%को वृद्धि दरले पनि यो अर्थतन्त्रको बढोत्तरीमा सहयोग गरेको छ। खासमा नेपालको अर्थतन्त्रको सबैभन्दा ठुलो क्षेत्र कृषि हो, तर कृषि उत्पादन कमजोर हुँदा यो क्षेत्रले राम्रो प्रभाव छाड्न सकेन। पहिलो 3 महिनामा कृषि, वन र मत्स्यपालन क्षेत्रको वृद्धि दर 1.36% मात्रै रह्यो। किन यस्तो भयो त? तपाईँलाई पनि थाहा छ, बर्खामा पानी नपर्दा धान र अन्य बालीको उत्पादन राम्रो हुन सकेन। तराई मधेसमा त बर्खायाममै खडेरी लाग्यो। सिँचाइको सुविधा नहुँदा खेतहरू बाँझै पल्टिए। किसानले मल र बिउको समस्या भोग्नु पर्यो। विशेष गरी धानको उत्पादनमा आएको कमीले गर्दा आर्थिक वृद्धि दर बलियो बन्न सकेन।
तर पशुपन्छी पालन, तरकारी, फलफुल उत्पादनमा सामान्य वृद्धि भयो। यही कारण समग्रमा कृषि क्षेत्रले आर्थिक वृद्धिमा ठूलो योगदान गर्न सकेन। यो क्षेत्रले राम्रो वृद्धि पाएको भए अर्थतन्त्र गत आर्थिक वर्षको भन्दा पनि राम्रो हुने देखिन्थ्यो। अहिले पानी आपूर्ति, ढल र फोहोर व्यवस्थापन क्षेत्रमा 1.1% मात्रै वृद्धि भएको छ। यो मुख्यतया सरकारले गर्ने खर्चमा आधारित क्षेत्र हो। सरकारले सहरहरूमा ठूला खानेपानी आयोजना बनाउँथ्यो, मजबुत ढल प्रणालीहरू विकास गर्थ्यो र पैसा कमाउने गरी फोहोर व्यवस्थापन गर्थ्यो भने यी क्षेत्रहरूको वृद्धि दर पनि राम्रै ढङ्गले हुन्थ्यो। तर यो क्षेत्रमा सरकारले राम्रो काम गरेको छैन। सरकारले राम्रो लगानी नगरेपछि त्यो क्षेत्रबाट प्रतिफल पनि राम्रो आउँदैन। भएको त्यही हो। शिक्षामा 2.68 र स्वास्थ्य तथा सामाजिक सेवामा नेपालको वृद्धि दर 1.19% छ। यसको अर्थ हो नेपालको आर्थिक वृद्धि दरमा शिक्षा र स्वास्थ्य अनि सामाजिक सेवा क्षेत्रले ठूलो योगदान दिन सकेको छैन। सरकारले शिक्षा र स्वास्थ्यको पूर्वाधारमा लगानी नबढाएसम्म यी क्षेत्रले पनि अर्थतन्त्रमा ठूलो योगदान दिन सक्दैनन्। अहिले निजी क्षेत्रलाई स्वास्थ्य क्षेत्रमा पनि लगानी गर्न दिएकाले मात्रै थोरै भए पनि वृद्धि दर देख्न पाइएको हो। सरकारी कार्यालयमा काम छिटो छरितो बनाउने सरकारकै आधारभूत जिम्मेवारी हो। यो क्षेत्र नै कमजोर हुनुले सरकारी सेवाको गुणस्तरमा प्रश्न उठेको छ अनि नेपालले अर्थतन्त्र उठाउन गर्नै पर्ने कामहरू गर्न चाहेको छैन भन्ने यी तथ्याङ्कहरूले पनि स्पष्ट गर्छ। औद्योगिक क्षेत्रले त नेपालमा सधैँजसो राम्रो गर्न सकेकै छैन। यही कारण उद्योग क्षेत्रको वृद्धि दर 1.52% मात्रै छ। घरजग्गा कारोबार 1.83%, सूचना तथा सञ्चार क्षेत्र 2.09%, आवास तथा भोजन 2.09% नै र यातायात तथा भण्डारण 1.36 र अन्य सेवा क्षेत्र 1.19%ले बढेको छ। यो तथ्याङ्कले के देखाउँछ भने अर्थतन्त्रका धेरै क्षेत्रको वृद्धि दर सुस्त छ, जसले गर्दा अर्थतन्त्र हरियो देखिए पनि रेड जोनमै छ। अब समग्रमा कुरा गरौँ। जेनजी आन्दोलनपछि गरिएका अनुमान जस्तो आर्थिक वृद्धि दर निराशाजनक छैन, तर वार्षिक आधारमा हेर्दा त कमजोर देखिएकै छ, किनभने गत वर्ष 4.6% को आर्थिक वृद्धि भएको अनुमान छ। अहिले अर्थतन्त्रको वृद्धि दर उँभो लागे पनि निकै सुस्त छ। गत साउन, भदौ र असोजलाई वैशाख, जेठ र असारसँग तुलना गर्ने हो भने आर्थिक वृद्धि दर 1.68%ले घटेको छ। अर्थतन्त्रका 18 मध्ये 13 औद्योगिक क्षेत्रको वृद्धि दर माइनसमा देखिन्छ। तर यो वृद्धि दर खुम्चिनुमा जेनजी आन्दोलनभन्दा बढी असार र साउनमा देखिएको खडेरी बढी जिम्मेवार देखिन्छ, किनभने आर्थिक वृद्धिको मूल आधार कृषि क्षेत्रको वृद्धि दरलाई खडेरीले नराम्रो धक्का दिएको तथ्याङ्कमै देखिन्छ। अब तपाईँको मनमा प्रश्न हुन सक्छ, 3 महिनामा नेपालले हासिल गरेको वृद्धि दर वर्षैभरि टिक्न सक्छ वा अझै उकालो लाग्न सक्छ? यो चाहिँ भन्न गाह्रो छ। तर अब फागुन 21 को चुनावपछि बन्ने सरकारले आशा र उत्साह जगाउन सक्यो भने पक्कै पनि अर्थतन्त्र अझै उकालो लाग्नेछ। तर नेपालको अर्थतन्त्रमा एकैपटक ठूलो सुधार ल्याउन भने सजिलो छैन, किनभने नेपालको आर्थिक वृद्धि दरको जग उति बलियो छैन। आयातले बढाएको अर्थतन्त्र स्वस्थ मानिँदैन। फेरि हाम्रो आयात गर्ने विदेशी मुद्राको स्रोत मुख्यतया रेमिट्यान्स नै हो। त्यो रेमिट्यान्स बढ्दाको लाभ अर्थतन्त्रले अहिले मजाले पाएको छ, तर यो दिगो आधार होइन। अर्थतन्त्र कमजोर हुँदा रोजगारी सिर्जना पनि हुन सक्दैन, निजी लगानी पनि थप खुम्चिन्छ। लगानी भएन भने समग्र आर्थिक वृद्धिको चक्र नै प्रभावित हुन्छ। अब यसको समाधान सरकार र निजी क्षेत्र मिलेरै खोज्नुपर्छ। सरकारले कृषि र निर्माण क्षेत्रलाई उकास्ने योजना ल्याउनु पर्ने स्पष्टै देखिन्छ। ठूला आयोजनामा निजी लगानी बढाउन सके मात्रै अर्थतन्त्रको मन्दी बिस्तारै हट्दै जान्छ। सरकारले विकास अर्थात् पुँजीगत खर्चको कार्यान्वयन तीव्र र पारदर्शी बनाउनु पर्ने नै छ। ऊर्जा क्षेत्रको वृद्धिलाई आन्तरिक खपत, उद्योग र रोजगारीसँग जोड्ने योजनाहरू पनि ल्याउनै पर्छ। बिजुली निर्यातबाट भइरहेको आम्दानी भन्दा देशभित्रै खपत हुने बिजुलीले बढी भ्यालु एड गर्छ। देशमा आर्थिक वृद्धि भएर मात्र हुँदैन, यसको लाभ भुइँ मान्छेहरूले पनि पाउनुपर्छ। एउटा क्षेत्रमा मात्रै हुने आर्थिक वृद्धिबाट समग्र देशले लाभ उठाउन सक्दैन। अर्थतन्त्रको सबै क्षेत्र सबल भयो भने त्यसको अनुभूति पनि सबैले गर्न पाउँछन्। यही नभएका कारण कागजमा बढेको देखिने अर्थतन्त्र ग्राउन्डमा भने देखिँदैन। त्यसैले अहिलेको मुख्य चुनौती आर्थिक वृद्धि मात्रै होइन, गुणस्तरीय र दिगो आर्थिक वृद्धि हो। तपाईँलाई के लाग्छ, नेपालको अर्थतन्त्रलाई सुशीला कार्की नेतृत्वको सरकारले सम्हालेकै हो त? अनि चुनावपछि बन्ने नयाँ सरकारबाट तपाईँलाई के आशा छ? कमेन्ट गर्नुहोस् ल।